आज चाहिँ चट्टसँगले हामी इलामबाट पैदल यात्रा गर्दै गर्दै जाँदैछौँ। आज यहाँ दुईजना दर्जी सेन्से र हाम्रो दिल्ली साङस्याङनिमसँग हुनुहुन्छ। अब पिच रोड सकेर कच्ची सुरु भइसकेको छ, हेरौँ कति लाग्छ है। गन्तव्य पुग्न अलिकै छ, थकेको अवस्था छ र पनि हामी यात्रा गर्न हार मानेका छैनौँ। आजको यात्रा एकदम सफल भइरहेछ। हामी हिँड्दैछौँ, हेर्दैछौँ अझै कति लाग्दैछ है। यहाँ हाम्रो चाहिँ कोरियन सर र जापानिज सरहरू हुनुहुन्छ है। आज चाहिँ हामी
र हाम्रो यात्रा लामो भए पनि हामी यात्रा गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। सरहरू पनि हिँडिरहनु भएको देख्न सक्नुहुन्छ। र अब हामीले पिचलाई छोडेर डाँडा चढ्न सुरु गरिसकेका छौँ। दोर्जी सेन्से र सरहरू पनि एकदमै रमाइलोसँग यात्रा गर्दै यात्रा गरिरहेको देख्न सक्नुहुन्छ। आजको यात्रा एकदमै अविस्मरणीय रहेको छ र अझै पनि राम्रा राम्रा ठाउँहरू हामी जोड्दै जाँदैछौँ, हेर्दै जानुहोला। अझै राम्रा राम्रा ठाउँ आउन बाँकी नै रहेको छ। यात्रा गर्ने क्रममा चाहिँ हामीले जडीबुटी पाएका छौँ। यसको नाम चाहिँ सुपारे झार हो र यसलाई चाहिँ घाँटी दुख्दाखेरि प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो घाँटी दुखाइको कम चाहिँ गर्ने गर्छ। र अहिले हामी चाहिँ ठोट्ने घारीको बिचैबिच निक्लिँदैछौँ र ठोट्ने घारी सकिए लगत्तै हामी यस्तो पहरा आइसकेका छौँ, जहाँ अस्ति अविरल वर्षाले पहिरो लगेर निकै ठुलो क्षति पुर्याएको देख्न सकिन्छ। र हामी यस्तै पहराको बाटो हुँदै हाम्रो गन्तव्य गइरहेका छौँ।
आउँदैछौँ हामी यस्तो बाटो चढ्दै चढ्दै उकालो। कस्तो हुँदैछ यात्रा
एकदम रमाइलो सर,
दर्जी सेन्से? कस्तो हुँदैछ?
एकदम रमाइलो छ।
हेर्नु सक्नुहुन्छ यस्तो बाटो हामी चढ्दै चढ्दै आजको यात्रा पैदल गरौँ भनेर हामी हिँडेका छौँ।
यात्रा गर्दै गर्दाको क्रममा हामी यस्तो साँघुरो बाटो आइपुगेका छौँ, जहाँ पहिरोले निकै ठुलो क्षति पुर्याएर तल बारी पनि धेरै नै लगेको देख्न सकिन्छ। र यस्तो बाटो हामी यात्रा गरिरहेका छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र हामी यात्रा गर्दै गर्दाखेरि यस्तो ठाउँमा पुग्यौँ जहाँ चाहिँ एकदमै रमणीय ठाउँ रहेछ। यो दृश्य हेर्नको लागि चौतारीको पनि व्यवस्था गरिएको रहेछ र हामीले चौतारीमा बसेर यहाँहरूलाई देखाउनु पर्यो भने यसो क्यामेरा घुमाउँदा त थोरै धुमिएको कारणले गर्दाखेरि स्पष्ट देखाउन सकेनौँ। तर यहाँबाट एकदमै राम्रो डाँडा काँडा साथै नदी नाला बगेको र साइडमा राम्रा राम्रा घर गाउँहरू पनि देख्न सकिँदो रहेछ। तर आज थोरै मौसम खराब भएको कारणले यहाँ देखाउन सकिएन। र हामी यात्रा गर्दै गर्ने क्रममा चाहिँ हामी यस्तो ठाउँमा आइपुग्यो जहाँ चाहिँ एकदमै रमणीय गाउँ बस्ती रहेछ। त्यो गाउँ बस्तीलाई अवलोकन गर्दै गर्दै हामी अगाडि बढ्ने क्रम बढिरह्यौँ। फाइनली हामी चाहिँ 15 किलोमिटर हिँडेर आफ्नो गन्तव्य आइपुगेका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ।
सरहरू माइपोखरीमा स्वागत छ है।
हेलो हेलो, धन्यवाद।
यात्रा एकदम रमाइलो भयो है। ल हामी फाइनली सन्दकपुर इलाम माइपोखरी क्षेत्र प्रवेश गऱ्यौँ। हेलो हेलो, माइपोखरीको यात्रा हेर्नुहोला। आजको यात्रा रमाइलो भएको छ। प्यासेन्जरहरूलाई लिएर, भक्तजनहरूलाई लिएर गाडीहरू आइरहेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ इलामबाट पैदल यात्रा गर्दै गर्दै अब माइपोखरीको आसपास आइसकेका छौँ। माइपोखरी प्रवेश गरिसकेका छौँ। अब अगाडिको यात्रा सुरु हुन्छ हाम्रो। यहाँनिर प्रवेश गर्नको लागि हाम्रो सरहरू टिकट कार्ड लिँदै हुनुहुन्छ र यहाँबाट हामी भित्र प्रवेश गर्दैछौँ। अब हामी माइपोखरीभित्र प्रवेश गरिसकेका छौँ।
गेटबाट प्रवेश गरिसकेपछि माइपोखरीको पहिलो किनारमा रहेको देवीको मूर्तिमा गएर पूजा आराधना गरेर त्यहाँबाट हाम्रो यात्रा अगाडि बढायौँ र हामी यात्रा गर्दै गर्दै अगाडि बढिरहेका छौँ। यहाँभित्र प्रवेश गरिसकेपछि हामी एकदमै आकर्षित पनि भयौँ, अचम्भित पनि भयौँ र हामी अगाडि बढ्दै जाँदाखेरि यहाँ अनौठा दृश्यहरू पनि देखा पर्दै गए। त्यो दृश्यहरू पनि हामी यहाँहरूलाई यो भिडियो मार्फत देखाउँदै जाने नै छौँ, हेर्दै गर्नुहोला। र यहाँको मुख्य विशेषता चाहिँ के हो भने विश्वमै लोप हुन लागिरहेको लेउ साथै विभिन्न जडीबुटी वनस्पति साथै जीवजन्तुहरू पनि यहाँ देख्न सकिन्छ। र यहाँ आइसकेर हामीले माइपोखरीको दृश्य अवलोकन गरेर दृश्य हेर्दाखेरि त हामी पनि एकदमै आकर्षित भयौँ। कति रमाइलो, रोचक र अविस्मरणीय रहेको रहेछ। यहाँ आइसकेपछि यो दृश्य हेर्दाखेरि त हाम्रो थकान पनि सबै मेटिएर गयो र यहाँबाट हामी दृश्य हेरेर फेरि अगाडि यात्रालाई लगातार गऱ्यौँ। र यहाँ हामीले चाहिँ पवित्र माई भगवतीको जलले चाहिँ हामीले शान्ति गऱ्यौँ, अभिषेक गऱ्यौँ। अभिषेक गरिसके पछाडि यहाँबाट हामी आफ्नो गन्तव्यतिर फेरि लाग्यौँ र यहाँबाट थोरै उकालो लाग्यौँ। उकालो लागिसके पछाडि चाहिँ अलिकति मासतिर पुग्दाखेरि एउटा पुरानो कुटी भेटियो। त्यो कुटीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि भगवानको नाममा चाहिँ हवन कार्य गरिँदो रहेछ। त्यो हवन कार्य गर्ने ठाउँलाई चाहिँ सरस्वती हेरेर त्यहाँबाट पनि फेरि हामी पुनः अगाडि बढ्यौँ। थोरै अगाडि बढिसकेपछि लटरम्मै कटुस फलेको देखिसकेपछि हामीलाई कटुस खान मन लाग्यो।
यहाँ कटुसहरू ठुल्ठुलो पाउँछ भनेर हेर्दैछौँ। यहाँ कटुस फेला पारेर हामी कटुस टिपिरहेका छौँ। सरहरू पनि कटुस टिपिरहनु भएको छ। यसरी कटुस टिपेका छौँ हामीले।
र हामीले कट्टुस खाइसकेपछि थोरै अगाडि बढ्यौँ। थोरै अगाडि बढिसकेपछि त यस्तो ठाउँमा आइपुग्यो कि जहाँ त छुटाउनै नमिल्ने रहेछ। यहाँनिर चाहिँ विभिन्न प्रजातिका जडीबुटीहरू रोपण गरिएको रहेछ र त्यसको नामकरणसहित छुट्याएर राखिएको रहेछ, जसले चाहिँ यहाँ घुम्न आउने पर्यटकहरूलाई चाहिँ चिन्न सजिलो होस् भनेर। र हामीले विभिन्न जडीबुटीका नामहरू हेरेर यहाँनिर चिन्ने अवसर पायौँ र यहाँबाट दृश्य अवलोकन गरिसकेपछि फेरि आफ्नो गन्तव्यतिर अगाडि बढ्यौँ।
सक्नुहुन्छ यो 9वटा कुनाले प्रख्यात माई भगवतीको दर्शन गर्न सकिन्छ। यहाँ माई पोखरीमा आएर सरहरू दर्शन गरिरहनु भएको छ। यहाँ माई पोखरीको यसरी कुना कुना 9 कुना घुमेर दर्शन गरे चलन रहेको छ।
हामीले माई पोखरीको परिक्रमा गर्दै गर्दै आठौँ कुनामा प्रवेश गरिसक्यौँ र आठौँ कुनामा प्रवेश गरेर देवीको पूजा आराधना गरेर यहाँबाट हामी नौौँ कुनातर्फ प्रस्थान गऱ्यौँ र नौौँ कुनामा आएर यहाँहरूलाई भिडियो देखाइरहेको छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो ल अवश्य कमेन्ट गरिदिनु होला। धेरै लाइक र सेयर गरेर सहयोग गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।